लामो समयदेखि मधेस केन्द्रित दलहरूले संविधान संशोधनको माग गर्दै आएका थिए। जसअनुरूप पुष्पकमल दाहाल नेतृत्वको सरकारले चैत 29मा संसदमा संशोधन प्रस्ताव दर्ता गराएको थियो। दर्ता भएको संशोधन प्रस्ताव प्रधानमन्त्री शेरबहादुर देउवाले पारित गराउने दावी गरे पनि अन्ततः विफल भएको छ। सोमबार संविधान संशोधनको पक्षमा 347 र विपक्षमा 206 मत खसेपछि बहुमत पुग्न सकेन र संशोधन प्रस्ताव अस्वीकृत भयो। राजपा र सरकारबीच यसअघि नै संशोधन पास वा फेल जे भए पनि निर्वाचनमा जाने सहमति भएको थियो। संशोधन प्रस्ताव संसदबाट अस्वीकृत भएपछि राजपा अब निर्वाचनमा जाने कि आन्दोलनमा जाने भन्ने प्रश्न उठ्न थालेको छ। तर त्यही सहमति अनुसार राजपा चुनावमा जाने निश्चित भएको राजपाका नेताहरू दावी गर्छन्।
होइन, पहिलो कुरा अब संविधान संशोधन विधेयक हिजो जो हाउसबाट अस्वीकृत भएको छ, योसँग निर्वाचनमा जानु नजानुको कुनै सरोकार छैन। किनभने योभन्दा अगाडि नै हामीले बालुवाटारमा भएको सहमति अनुसार नै हामी चाहिँ यसको परिणाम जे आए पनि स्वीकार गरेर निर्वाचनमा भाग लिन तयार छौँ भनेर पहिला नै हामीले स्पष्ट पारिसकेको अवस्था हो र त्यही आधारमा यो संशोधन अगाडि बढाइएको पनि हो। त्यसकारण चुनावमा जाने कुरामा कुनै संशय रहेन, चुनावमा जाने नै स्थिति हो, जाने नै हो।
सोमबार संसदबाट संशोधन प्रस्ताव अस्वीकृत भएपछि राजपाले आगामी रणनीति बनाउन मंगलबार पदाधिकारी बैठक समेत बोलाएको छ। बैठकमा निर्वाचनको बाटो रोज्ने कि आन्दोलनको भन्ने विषयमा छलफल भएको छ। तर बैठकमा अधिकांश नेताहरूले निर्वाचनमा जानुपर्ने धारणा राखेका छन्। राजपाका शीर्ष नेता महेन्द्र राय यादवले बैठकमा सकारात्मक निर्णय आउने बताउनुभयो।
होइन, यसो त्यसैको बारेमा छलफल छ हाम्रो। हिजोको परिणाम हामीले सरकारसँग 3 बुँदे सम्झौता जुन लागू भयो होइन, त्यो कार्यान्वयनको प्रक्रियामा हो। र हामी सधैँ के भन्दै आएको थियौँ भने सरकारले यो 3 बुँदेलाई कार्यान्वयन गरोस्, वातावरण बनाओस्, यथास्थितिमा हामी भन्दै आएको कुरा हो। हिजोको परिणामले निश्चित रूपमा हाम्रो अपेक्षा के थियो, सबै मिलेर साझमा बोलेको कुराहरू पास हुन्छ, पास हुन सकेन, फेल भयो। हामी कहिले पनि भनेनौँ कि निर्वाचनमा जाँदैनौँ, कहिले पनि भनेनौँ। सरकारले वातावरण बनाएको छ, केही कामहरू बढेको छ, त्यसले यसलाई सकारात्मक दिशातिर अगाडि बढ्छ राजपाको निर्णय।
नेता यादवको भनाइले राजपा निर्वाचनमा जाने निश्चित भएको स्पष्ट हुन्छ। नेता यादवले सुरुदेखि नै निर्वाचनमा जानुपर्ने अडान राख्दै आएका थिए। तर बैठकमा भने कतिपय नेता कार्यकर्ताले निर्वाचन भन्दा पनि आन्दोलनमा जानुपर्ने धारणा राखेका छन्। संविधान संशोधन प्रस्ताव संसदबाट अस्वीकृत भएपछि राष्ट्रिय जनता पार्टी नेपालले निर्वाचनमा जाने संकेत गरेको छ। यद्यपि कतिपय नेता कार्यकर्ताले संसदबाट राजीनामा दिएर आन्दोलनमा जाने सम्मका धारणा राखेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा विनय कुमार, काठमाडौँ।